शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन कथा अन्तर्गत आजको यो कथा प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर हिजोको प्रसङ्गमा हामीले जड भरतजी महाराजका प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ, विभिन्न प्रकारका ज्ञान विज्ञानका प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। अब आजको नयाँ प्रसङ्गको सुरुवात भइरहेको छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। फेरि ती ऋषि मुनिहरूका वार्तालापका बीचमा श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे मैत्रेय, यस्तो भनेपछि राजाले मनमा नै विचार गरिरहेको देखेर ती विप्रवरले यो अद्वैत सम्बन्धी कथा सुनाउन लागे। हे राजशार्दूल, पूर्वकालमा महर्षि ऋभुले महात्मा निदाघलाई उपदेश गर्दै जे भनेका थिए त्यसलाई सुन्नुहोस्। हे भूपते, परमेष्ठी श्री ब्रह्माका ऋभु नाम गरेका एउटा पुत्र थिए। ती स्वभावैले परमार्थ तत्त्वलाई जान्ने, भगवानको तत्त्वलाई जान्ने खालका थिए। पूर्वकालमा महर्षि पुलस्त्यका पुत्र निदाघ ती ऋभुका शिष्य थिए। तिनलाई उनले सम्पूर्ण तत्त्वज्ञानको उपदेश दिएका थिए। हे नरेश्वर, ऋभुले थाहा पाए कि सम्पूर्ण शास्त्रहरूको ज्ञान भएर पनि निदाघको अद्वैतमा निष्ठा थिएन। उक्त समय देविका नदीको तीरमा ती पुलस्त्यले बसालेको वीरनगर नामक एउटा अति रमणीय तथा समृद्धि सम्पन्न नगर थियो। हे पार्थिवोत्तम, रमणीय उपवनहरू, साना साना जङ्गलहरूद्वारा सुशोभित उक्त पुरमा धेरै पहिलेको समयमा ऋभुका शिष्य ती योगवेत्ता निदाघ रहन्थे। महर्षि ऋभु आफ्ना शिष्य निदाघलाई भेट्नका लागि 1000 दिव्य वर्ष बितेपछि उक्त नगरमा जाँदा भए। जुन समय निदाघ बलि वैश्वदेव सिलौटो, ओखल, ढिकी, जाँतो, कुचो आदि प्रयोग गर्दा वा आफ्ना कारणले पानी आगोमा परेर वा चुलो लिप्दा प्रतिदिन मरेका किरा आदिको जुन पाप लागेको हुन्छ त्यसबाट बच्न गरिने दैनिक यज्ञ, जप, उपासना आदि गरिरहेका थिए। त्यो गरिसकेपछि आफ्नो ढोकामा कति बेला अतिथिहरू आउलान् भनेर प्रतीक्षा गरिरहेका थिए। तिनलाई उनले देखेर ढोकामा पुगिसकेपछि मिठो अर्घ्यदानपूर्वक आफ्नो घरमा लिएर गए। ती द्विज श्रेष्ठले उनका हात खुट्टा पखालेर फेरि आसनमा बसाएर आदरपूर्वक भने, मैले यहाँ तयार गरेर राखेको भोजन ग्रहण गर्नुहोस्। तब ऋभु भन्दछन्, हे विप्रवर, तपाईँ कहाँ कुन कुन अन्नहरूको भोजन गरिन्छ यो बताउनुहोस्, किनभने अलिकति खराब प्रकारको अन्न त मलाई मन पर्दैन। तब निदाघ भन्दछन्, हे द्विज श्रेष्ठ, मेरो घरमा सातु, जौको हलुवा, कन्दमूल, विभिन्न प्रकारका फलहरू तथा पुवा आदि भोजनहरू रहेका छन्। तपाईलाई यी मध्येमा जुन मनपर्छ त्यही भोजन ग्रहण गर्नुहोस्। तब ती ऋभुले भन्दछन्, हे द्विज, यी त सबै कुत्सित अन्न हुन्। मलाई त हलुवा, खीर तथा मट्ठा तथा सक्खरबाट बनेका स्वादिष्ट भोजनहरू गराऊ, जुन अत्यन्तै गुलिया मिठा हुन्छन्। त्यसपछि ती निदाघले आफ्नी श्रीमतीसँग भने, हे गृहदेवी, हाम्रो घरमा जुन उत्तमभन्दा उत्तम चिज छन् त्यसैबाट यी अतिथिका लागि अति स्वादिष्ट भोजन तयार गर।
तब ती ब्राह्मण यानकि जड भरतले जुन ती राजालाई बताइरहेका थिए भन्दै जान्छन्। उनले यसो भनेपछि उनकी पत्नीले आफ्नो पतिको आज्ञा अनुसार ती विप्रवरका लागि अति स्वादिष्ट अन्न तयार पारिन्। हे राजन, ऋभुले यथेच्छ भोजन गरिसकेपछि निदाघले अति विनीत भएर ती महामुनिसित भने। निदाघले भन्दछन्, हे द्विज, भोजन गरेर तपाईको चित्त स्वस्थ भयो कि भएन होला? तपाई पूर्णतया तृप्त अथवा सन्तुष्ट हुनुभयो कि भएन? हे विप्रवर, भन्नुहोस्, तपाई कहाँ बस्नुहुन्छ, तपाई कहाँ जाने तयारीमा हुनुहुन्छ र तपाई कहाँबाट यहाँसम्म पाल्नु भएको हो? तब ऋभु भन्दछन्, हे ब्राह्मण, जसलाई भोक लाग्दछ उसैलाई तृप्ति पनि हुने गर्दछ। मलाई कहिल्यै पनि भोक लाग्दैन। फेरि तृप्तिको विषयमा तपाई के सोध्नुहुन्छ? मैले खुवाएर यिनको भोक मेटियो भन्ने सोच्नु भएको होला, तर म यी यस्ता विषयभन्दा धेरै माथि उठिसकेको छु। मलाई कुनै भोक पनि छैन, कुनै तृप्ति पनि छैन। जठराग्नि यानकि मानिसहरूका पेटभित्र रहेको जुन तातोपना हुन्छ त्यसले ठोस धातुहरू क्षीण भएपछि मनुष्यलाई भोक तिर्खाको प्रतीति हुन्छ र जल क्षीण हुनाले शरीरमा पानी सकिएको अनुभव हुनाले तिर्खा लाग्दछ। हे द्विज, यो क्षुधा र तृषा त देहको धर्म हो, मेरो होइन। म भनेको यो शरीर होइन, म भनेको आत्मा हो। तसर्थ कहिले पनि क्षुधित नहुनाको कारणले म त सधैँ तृप्त नै छु। स्वस्थता र सन्तुष्टि पनि मनमा नै हुन्छ, तसर्थ यो मनको नै धर्म हो। आत्मासित यिनको कुनै सम्बन्ध छैन। तसर्थ हे द्विज, यो जसको धर्म हो उसैसित यसको विषयमा सोध्नुहोस्। तपाईले जुन सोध्नुभयो, तपाई कहाँ बस्नुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ तथा कहाँबाट आउनुभयो, यी तिनै थरीका विषयमा मेरा विचार सुन्नुहोस्। आत्मा सर्वगत छ, किनभने यो आकाश समान व्यापक छ। तसर्थ कहाँबाट आएका हौ, कहाँ रहन्छौ र कहाँ जान्छौ, यो भनाइ पनि कसरी सार्थक हुन सक्छ र? म न त कतै जान्छु न आउँछु तथा न कुनै एक विशेष स्थानमा रहन्छु। तपाई म र अन्य जो कोही पनि देह आदिको कारण जसरी अलग अलग देखिन्छ, तर वास्तवमा त्यस्तो हुँदैन, सबै समान हो। वस्तुतः तिमी तिमी भन्ने नै छैन, अन्य अन्य नै छैन र म म पनि छैन, सबै एकै तत्त्वको नाम हो। वास्तवमा मिठो मिठो भन्नु पनि छैन। हेर्नुहोस् त, मैले तपाईसित जुन मिठो अन्नको याचना गरेको थिएँ त्यसमा पनि म यही हेर्न चाहन्थेँ कि तपाई के भन्नुहुन्छ। हे द्विज श्रेष्ठ, भोजन गर्नेका लागि मिठो र नमिठो भन्नु पनि के नै छ र? किनभने स्वादिष्ट पदार्थ पनि जब धेरै समयसम्म खाइन्छ तब समयान्तरले नमिठो हुन जान्छ र त्यही उद्वेगजनक हुन लाग्दछ। त्यसैले केलाई मिठो भनौँ, केलाई नमिठो भनौँ, सुरुमा खाँदा मिठो भएको कुरा पछि फेरि त्यही नमिठो हुन थाल्दछ। तसर्थ मिठो र नमिठो भन्ने पनि हामीले मानिदिएको हो, वास्तवमा त्यस्तो कुनै तत्त्व छैन। यस प्रकार कहिले नरुच्ने कुराहरू पनि रुचिकर हुन्छन्, कहिले रुच्ने कुराहरू पनि नरुच्ने हुन्छन्। यस्तो कुन चाहिँ अन्न छ जुन खान सुरुवात गर्दै गर्दा मध्यमा तथा अन्त्यमा तिनै कालमा उत्तिकै मिठास देओस्? जसरी माटोको घरलाई माटोले लिपपोत गर्नाले दृढ हुन्छ, यसरी नै यो पार्थिव देह यानि कि हाम्रो शरीर पृथ्वीका अन्नका परमाणुहरूद्वारा पुष्ट हुन्छ। जौ, गहुँ, मुङ, घिउ, तेल, दुध, दही, सखर तथा फल आदि सबै पृथ्वीबाट बनेका कुराहरू नै हुन्। यिनीहरू केलाई मिठो र केलाई नमिठो भन्ने। तसर्थ यस्तो बुझेर तिमीले यो मिठो नमिठो विचार गर्ने चित्तलाई समदर्शी बनाउनु पर्दछ, किनभने मोक्षको एकमात्र उपाय भनेको समता नै हो, सबैमा समान भाव राख्न सक्नु हो। हे राजन, उनको यस्तो परमार्थमय वचन सुनेर महाभाग निदाघले उनलाई प्रणाम गरेर भने, हे प्रभो, तपाई प्रसन्न हुनुहोस्।
कृपया बताउनुहोस्। मेरो कल्याणको कामनाले पाल्नुभएका तपाईँ को हुनुहुन्छ? हे द्विज, तपाईँका यी भनाइहरूलाई सुनेर मेरा सम्पूर्ण मोहहरू नष्ट भएर गएका छन्। त्यस्तो समयमा ती ऋभु नाम गरेका मुनिले भन्दछन्, हे द्विज, म तिम्रो गुरु ऋभु हुँ। तिमीलाई सदसद विवेकिनी बुद्धि प्रदान गर्नका लागि म यहाँ आएको थिएँ। अब म जान्छु, जे जति परमार्थ छ त्यो मैले तिमीलाई फरक ढङ्गबाट भनिदिएँ। यो परमार्थ तत्त्वलाई राम्ररी विचार गरेर तिमी यो सम्पूर्ण जगतलाई एक वासुदेव परमात्माको नै स्वरूप जान। यसमा भेदभाव अलिकति पनि छैन। त्यसपछि निदाघले अति राम्रो भन्दै उनलाई प्रणाम गरेर फेरि उनीद्वारा परम भक्तिपूर्वक पूजित भई ऋभु स्वेच्छा अनुसार त्यहाँबाट हिँड्दा भए। हे नरेश्वर, त्यसपछि 1000 वर्ष बितिसकेपछि महर्षि ऋभु निदाघलाई ज्ञानोपदेश गर्नका लागि फेरि त्यही नगरमा गए। त्यहाँ पुगेपछि उनलाई देखे कि त्यहाँका राजा ज्यादै धेरै सेनाका साथ धुमधामले नगरमा प्रवेश गरिरहेका छन् र वनबाट कुश तथा समिधा लिएर आएका महाभाग निदाघ जनसमूहबाट हटेर भोको प्यासी रहेर टाढै उभिएका छन्। निदाघलाई देखेर ऋभु उनको नजिकै गएर उनलाई अभिवादन गरेर भने, हे द्विज, यहाँ एकान्तमा तपाईँ किन उभिरहनु भएको छ? तब निदाघले भन्दछन्, हे विप्रवर, आज यो अति रमणीय नगरमा राजा जान चाहन्छन्, यसैले मार्गमा ज्यादै भिड भइरहेको छ, तसर्थ म यहाँ उभिरहेको छु। ऋभु भन्दछन्, हे द्विजश्रेष्ठ, मलाई लाग्दछ कि तपाईँलाई यहाँका सारा कुरा थाहा छ, तसर्थ भन्नुहोस्, यी मध्येमा राजा को हुन् तथा अन्य जनहरू को हुन्? तब निदाघ भन्दछन्, ऊ त्यो जुन पर्वतको समान अत्यन्तै ठुलो अग्लो मत्त हात्तीमा चढिरहेका व्यक्ति छन् तिनै राजा हुन् र अन्य मानिसहरू जनता हुन्। तब ऋभुले भन्दछन्, तपाईँले राजा र हात्ती दुवैलाई एकैपल्ट देखाउनुभयो, तर यी दुईका अलग अलग विशेष चिन्ह तथा लक्षण बताउनु भएन। तसर्थ हे महाभाग, यी दुई मध्येमा के के विशेषता छन् यो बताउनुहोस्। म यो जान्न चाहन्छु कि यी मध्येमा कुन राजा हुन् र कुन हात्ती हो। निदाघ भन्दछन्, यी मध्येमा जुन तलतिर छ त्यो हात्ती हो र त्यसको माथि राजा छन्। हे द्विज, यी दुईका बाह्य वाहक यानि कि बोकिने र बोक्ने सम्बन्ध छ, यसलाई कसले बुझ्न सक्दैन र? तब ऋभु भन्दछन्, ठिक छ, तर हे ब्राह्मण, मलाई यस प्रकार सम्झाउनुहोस् जसबाट म यो जान्न सकौँ कि तलतिर भनेर हजुरले जे भन्नुभयो यो तलतिर भनेको के हो? त्यस्तै गरेर माथि भन्नुभयो, यो माथि भनेको पनि के हो? ऋभुले यस्तो भनेपछि निदाघले अकस्मात उनीमाथि रिसाएर भने, सुन्नुहोस्, तपाईँले जे सोध्नुभयो म त्यही बताउँछु। यस समयमा राजाको जस्तै म त माथि छु र हात्तीको जस्तै तपाईँ तल हुनुहुन्छ। हे ब्राह्मण, तपाईँलाई सम्झाउनका लागि नै मैले यो दृष्टान्त दिएको हुँ। तब ऋभु भन्दछन्, हे द्विजश्रेष्ठ, यदि तपाईँ राजाको समान हुनुहुन्छ र म हात्तीको समान हुँ भने अब यो भन्नुहोस् कि तपाईँ को हुनुहुन्छ र म को हुँ? ऋभुको यस्तो भनाइपछि निदाघले तुरुन्तै उनका चरण छोएर भने, पक्कै पनि तपाईँ आचार्य चरण मेरा महर्षि ऋभु हुनुहुन्छ। हाम्रो आचार्यको समान अद्वैत संस्कारयुक्त सबैमा बराबर देख्न सक्ने सारा संसार सम्पूर्ण आत्माले ढाकिएको छ भनेर जान्ने चित्त अरू कसैको छैन। तसर्थ यो मेरो विचार छ कि तपाईँ मेरो गुरु नै यहाँ अलिकति फरक स्वरूपमा उपस्थित हुनुभएको छ। तब ऋभु भन्दछन्, हे निदाघ, पहिले तिमीले सेवा शुश्रूषा गरेर मेरो ज्यादै आदर गरेका थियौ, तसर्थ तिम्रो स्नेहले गर्दा म ऋभु नामक तिम्रो गुरु नै तिमीलाई उपदेश दिनका लागि फेरि आएको हुँ। हे महामते, समस्त पदार्थहरूमा अद्वैत आत्म बुद्धि राख्नु यानि कि सबै कुरा एउटै आत्मा हो भनेर जान्नु, यो नै परमार्थको यानि कि मोक्ष प्राप्तिको सार हो, जुन मैले तिमीलाई संक्षेपमा उपदेश गरिदिएँ। निदाघसित यस्तो भनेपछि परम विद्वान गुरुवर भगवान ऋभु हिँडेर उनको उपदेशले निदाघ पनि अद्वैत चिन्तनमा यानि कि सारा संसार एउटै आत्मा अथवा परमात्माका विभिन्न अंशहरूमा फैलिएको छ भनेर त्यसैको चिन्तन गर्नमा तत्पर भए र समस्त प्राणीहरूलाई आफूभन्दा अभिन्न देख्न थाले, सबैलाई आफूमै समाहित देख्न थाले। हे सर्वज्ञ, हे पृथ्वीपते, जसरी उक्त ब्रह्मपरायण ब्राह्मणले परम मोक्ष पद प्राप्त गरे, त्यसै गरी तपाईँ पनि आत्मा, शत्रु र मित्रादिमा समान भाव राखेर आफूलाई सर्वगत जान्दै मुक्ति प्राप्त गर्नुहोस्। ती पहिले भरतजीसँग भरतजीलाई चढाएका जुन राजा थिए, भरतजीले बोकेको पालकीमा हिँडेका जो राजा थिए, तिनैलाई यहाँ पनि तिनै जड भरतजीले यी कथाहरू सुनाउँदै हुनुहुन्छ, ज्ञान दिँदै हुनुहुन्छ। जसरी एउटै आकाश सेतो निलो आदि भेदयुक्त देखा पर्दछ, त्यसरी नै भ्रान्त चित्त भएकाहरूले एउटै आत्मालाई अलग अलग देख्दछन्। यो संसारमा जे जति छ त्यो सबै एउटै आत्मा नै हो। त्यो अविनाशी छ, त्यो कहिल्यै नाश हुँदैन, त्यो कहिल्यै मर्दैन, त्यो बाहेक अरू केही छँदै छैन र हुन पनि सक्दैन। म तिमी र यी सबै आत्मस्वरूप नै हुन्, तसर्थ भेद ज्ञान रूपी मोहलाई तुरुन्त छोडिदेऊ। तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, उनले यसो भनेपछि ती सौवीर राजाले परमार्थ दृष्टिको आश्रय लिएर एक अर्को भन्ने बुद्धिलाई छोडिदिएर एउटै भगवान वासुदेवको चिन्तनमा लागे। ती पूर्वजन्मका कुराहरू पनि छर्लङ्ग जाने। त्यस्तै गरेर ती जसबाट ज्ञान प्राप्त गरे तिनी पनि श्रेष्ठ हुनाले, बोधयुक्त हुनाले तिनले आफ्ना शिष्यको पनि कल्याण गरेर ती भरत पनि अर्को जन्ममा मुक्त भए, ती सौवीर राज पनि मुक्त भए। यस प्रकार महाराज भरतको यो सारभूत वृत्तान्तलाई जस जसले पनि भक्तिपूर्वक सुन्दछन् अथवा भन्दछन् उनीहरूका बुद्धि निर्मल हुन्छन्। उनीहरूलाई कहिल्यै पनि आफू आत्मा हुँ भन्ने जुन आत्मतत्त्वको ज्ञान छ त्यसको विस्मृति हुँदैन र उनीहरूले जन्म जन्मान्तरमा ढिलो चाँडो मुक्तिको योग्यता राख्दछन् र भगवान श्री विष्णुको परम धाममा निवास गर्दछन्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूको प्रारम्भ हुनेछ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्।